प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई स्वागत छ। विगत 20 वर्षदेखि नियमित जनताको सवालमा प्रश्नकर्ताको रूपमा कार्यक्रम सिधा कुरा हामीले प्रस्तुत गर्दै आएका छौँ। आजको कार्यक्रममा म सन्तोष उपस्थित भएको छु। कार्यक्रम सिधा कुरामा हामीले समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। सिधा कुरा काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेश आसपासमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेश आसपासमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेसनबाट के साथ सुनिरहनु भएको छ। साथै cfm1.com तथा रेडियो सारङ्गी.com मार्फत पनि सिधा कुरा सुन्न सक्नुहुन्छ। श्रोता, पछिल्लो समय सङ्घीय संसदको ठूलो दल नेपाली काँग्रेसभित्र आगामी नेतृत्वको सवालहरूमा प्रश्नहरू उठिरहेका छन्। काँग्रेस विधानमा दुई कार्यकालभन्दा बढी नेतृत्वमा बस्न नपाइने प्रावधानका बीचमा आगामी 15औं महाधिवेशनबाट वर्तमान सभापति शेरबहादुर देउवाले बिदा लिनुहुनेछ र उहाँको उत्तराधिकारीका रूपमा को आउने हो त्यो अझै भन्न सकिन्न। धेरै गुटका रूपमा चाहिँ विभाजित भएर अहिले आगामी नेतृत्वको लागि नेताहरूको दौडधुप चलिरहेको छ। अहिले सुन्नमा आएको सात भाइको कुरा आएको छ। नेपाली काँग्रेसभित्रका ती नेताहरू जसले नेतृत्वको लागि चाहिँ नि विभिन्न छलफलहरू, परामर्शहरू गरिरहनु भएको छ। हुन त नेपाली काँग्रेसको आगामी महाधिवेशनका लागि दौडधुप चल्नु या त नेताहरूबीच छलफल, आन्तरिक रूपमा बैठकहरू चल्नु त्यति नौलो विषय होइन। तर आफैमा नेपाली काँग्रेस गुटमा विभाजित हुँदाखेरि विभिन्न त्यस्ता समस्याहरू उत्पन्न भएका छन्, जसले गर्दाखेरि नेपाली काँग्रेसको आगामी नेतृत्वलाई चुनौती छ र समयमै महाधिवेशन गर्ने भन्ने विषय पनि निकै ठूलो चुनौती बन्दै गएको छ। खास गरी नेपाली काँग्रेसभित्रका भातृ संस्थाहरू अस्तव्यस्त छन्। कुनै पनि भातृ संस्थाको महाधिवेशन हुन सकिरहेको अवस्था छैन र यो सवालका बीचमा जसरी नेपाली काँग्रेसले आगामी 15औं महाधिवेशनका लागि तयारी जुटाइरहेको छ, अर्थात् गरिरहेको छ, यो विषय पनि निकै पेचुलो बन्दै गइरहेको हो। समग्रमा चाहिँ नेपाली काँग्रेसभित्र अहिले आगामी नेतृत्वका लागि चाहिँ केही नेताहरूको नामहरू अगाडि आइरहेको छ, जस्तो कि कोइरालातिरबाट डाक्टर शेखर कोइरालाको समूहले आगामी महाधिवेशनको नेतृत्व गर्न सक्ने या त आगामी महाधिवेशनमा शेखर कोइराला आउन सक्ने भन्ने आकलनका बीचमा यता गगन थापा लगायत अन्य नेताहरू पनि आगामी महाधिवेशनको चाहिँ नि नेतृत्वको चाहिँ पर्खाइमा बसिरहेको जस्तो देखिन्छ। तर त्यो हुँदै गर्दाखेरि पनि शेरबहादुर देउवाले कसै कुनै पनि नेतालाई ग्रिन सिग्नल दिइरहनु भएको छैन, जसले गर्दा नेताहरू दौडधुपमा छन्। आज कार्यक्रम सिधा कुरामा समग्रमा नेपाली काँग्रेसको वर्तमान राजनीति, आन्तरिक तिक्तताको विषय, गुटबन्दीका कुराहरू पनि छन्, गुटका कुराहरू पनि छन् र 15औं महाधिवेशन आउँदै गर्दाखेरि समग्रमा नेपाली काँग्रेसभित्रको नेतृत्वको विषयमा कस्ता खालका प्रश्नहरू आइरहेका छन्, सवालहरू आइरहेका छन्, अबको चुनौती कस्तो रहनेछ भन्ने विषयमा मैले कार्यक्रम सिधा कुरामा आज काँग्रेसका केन्द्रीय नेता तथा 14औं महाधिवेशनमा सभापतिका उम्मेद्वार बन्नुभएका कल्याण गुरुङसँग के अबको नेतृत्व कसरी अगाडि बढ्ला र 15औं महाधिवेशनमा तपाईँको सम्भावना के हो भन्ने जस्ता लगायतका सवालहरूमा उहाँसँग कुराकानी गर्ने जमर्को गरेको छु। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो पछिल्लो समय नेपाली काँग्रेसको 15औं महाधिवेशनको सङ्घारमा जसरी नेताहरूको दौडधुप चलिरहेछ, यसलाई कसरी लिन सकिन्छ?
यो त स्वाभाविक हो नि, राजनीतिक रूपमा आफ्नो आफ्नो प्रयास गर्नु सबैले, त्यो त स्वाभाविक कुरा हो, राम्रै कुरा हो।
जस्तो कि अहिले जसरी एउटा समूह चाहिँ सभापति शेरबहादुर देउवाको ग्रिन सिग्नलको अपेक्षा गर्दै अगाडि बढिरहेछ, अर्को समूह फेरि आफ्नो एउटा खालको ग्रुप बनाइरहेको अवस्थामा चाहिँ समग्रमा नेपाली काँग्रेसको आगामी महाधिवेशन आउँदै गर्दाखेरि कार्यकर्ताले के खालको अपेक्षा गरिरहेका छन्, नेताहरूमा के खालको देखिरहेछ? किनकि यहाँ गत निर्वाचनमा पनि सभापतिको आकांक्षीका रूपमा चाहिँ अगाडि आउनु भएको थियो भने समग्रमा के देख्नु भएको छ यसलाई?
सबैजनाले आफ्नो प्रयास गरिरहनु भएको छ होइन, सबैको समर्थन जुटाउने प्रयास गर्नु यो त स्वाभाविक हुन्छ नि राजनीतिमा। त्यसैले यसलाई अस्वाभाविक रूपले लिनु हुँदैन। सबैजना समर्थन जुटाउने प्रयासमै हुनुहुन्छ होइन, आफ्नो समर्थन बढाउने, समर्थकहरू बढाउने होइन, त्यो त स्वाभाविक कुरा हो।
हजुर हजुर,
र पार्टी नेतृत्वको समर्थन प्राप्त गर्नु भनेको त राम्रो कुरा पनि हुन्छ। त्यसको लागि स्वाभाविक रूपले सबैजना लागिरहनु भएको छ। अहिले देखिने कोही चाहिँ देखिएर जानुभयो होला, कोही नदेखिएर जानुभयो होला, सबैजना समर्थन प्राप्त गर्न त गइरहनु भएको छ।
आगामी महाधिवेशनमा यहाँको के रहन्छ पोजिसन, कसरी अगाडि बढ्ने, के छ यहाँको?
म 14औं महाधिवेशनमा जस्तै 15औं महाधिवेशनमा पनि केन्द्रीय सभापति पदको दावेदार हुँ, उम्मेदवारी दिन्छु, चुनाव लड्छु र त्यति बेला म प्यानलै बनाएर चुनाव लड्छु।
हजुर हजुर। यसपालि त्यो अनुसारको तयारी यहाँले गर्दै हुनुहुन्छ। हजुर।
15औं महाधिवेशनमा केन्द्रीय सभापतिमा चुनाव लड्छु।
यो पछिल्लो समय कङ्ग्रेसमा अस्ति केन्द्रीय के अरे कार्य समितिको बैठकमा पनि एकदमै व्यापक रूपमा कुरा चल्यो। समग्रमा यहाँ नेपाली कङ्ग्रेसको नेतृत्वमा रहँदै गर्दाखेरि चाहिँ अहिलेको वर्तमान अवस्था, गठबन्धनको सरकार, त्यसै गरेर चाहिँ विभिन्न विषयहरू आइरहेछन्, राजनीतिक वृत्तमा चाहिँ विभिन्न विषयहरू आइरहेछन्, यसलाई कसरी लिनु भएको छ यहाँले?
गठबन्धनको सरकार त स्वाभाविक कुरा हो। अब हाम्रो लागि यो त एक किसिमको भनौँ न यो नेसेसिटी जस्तै हो, यो अनिवार्यता जस्तै हो। किनभने हाम्रो बहुमत छैन। बहुमत नभएपछि कि त हामी सरकारभन्दा बाहिर बस्नु पर्यो, सरकारमा जाने हो भने कुनै न कुनै दलसँग गठबन्धन गर्नु पर्यो। र कुनै न कुनै दलसँग गठबन्धन गर्ने क्रममा हामीले अघिल्लो पटक जुन दलसँग गठबन्धन गरेका थियौँ उहाँहरूले हामीलाई धोका दिइसकेपछि अब हामीसँग अहिलेको गठबन्धन बाहेक त विकल्प थिएन।
हजुर।
त्यसैले यो त केन्द्रीय कार्य सम्पादन समिति, केन्द्रीय कार्य समितिबाट सर्वसम्मत निर्णय भएर अहिले नेकपा एमालेसँगको अहिले जुन 7 बुँदे सहमति भयो त्यो अनुसारको अहिले गठबन्धन बनेको छ र त्यही गठबन्धन अनुसार अगाडि बढ्छ।
अब अस्ति केन्द्रीय कार्य समितिको बैठक सम्पन्न भइसकेपछि केही नेता कार्यकर्तामाथि कङ्ग्रेसमा अनुशासनको कैँची लगाइयो भन्ने छ, त्यसमा निकै व्यापक विरोध पनि भयो। समग्रमा चाहिँ निर्वाचन सम्पन्न भइसकेको यो मितिमा आइपुग्दाखेरि जसरी पार्टीले कार्यकर्तामाथि चाहिँ नि कारवाही अगाडि बढायो, यसले पनि नेपाली राजनीतिमा कङ्ग्रेसको जुन खालको एउटा छवि छ त्यसमा थप चाहिँ नि समस्या उत्पन्न गर्न सक्छ भन्ने आकलनमा यहाँलाई के लाग्छ?
उहाँहरूलाई पुनरावेदन दिने अवसर छ, उहाँहरूले पुनरावेदन दिनुहोला। पुनरावेदन दिइसकेपछि केन्द्रीय कार्य समितिले निर्णय गर्छ।
यो यहाँले जसरी पछिल्लो समयको नेपाली राजनीतिको अवस्थालाई निहाल्दाखेरि चाहिँ अब गठबन्धनको सरकार, अघि यहाँले भन्नुभयो कुनै न कुनै दलसँग गठबन्धन गर्नुपर्छ, त्यो कङ्ग्रेसले अहिले नेकपा एमालेसँग गठबन्धन गरिरहेछ र पछिल्लो समय फेरि यता केही नेताहरू अर्को गठबन्धनको चाहिँ तयारीमा हुनुहुन्छ भन्ने पनि सुन्नुमा आएको छ। कङ्ग्रेस वृत्तमा चाहिँ के छ?
त्यो के होइन, हामी नेकपा एमालेसँग जुन 7 बुँदे सहमति भयो त्यो 7 बुँदे सहमतिमा नेपाली काँग्रेस पूर्ण प्रतिबद्ध छ र त्यही प्रतिबद्धता अनुसार अब अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको छ। यसपछि नेपाली काँग्रेसका आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूले सरकारको नेतृत्व गर्नुहुनेछ, प्रधानमन्त्री बन्नुहुनेछ।
हजुर,
त्यही 7 बुँदे सहमति अनुसारै नेपाली काँग्रेस अहिले अगाडि बढेको छ, त्यसमा प्रतिबद्ध छ।
भनेपछि अहिलेको गठबन्धन या अहिलेको सरकारको नेतृत्व गरिरहेका व्यक्तिहरूसँग खासै कङ्ग्रेसमा त्यो आन्तरिक रूपमा त्यो खालको तिक्तता छैन त्यसो भए?
छैन, एकदम सरकार सञ्चालनको सन्दर्भमा केही चाहिँ भनौँ न गाह्रो साँघुरो परेको स्थितिमा चाहिँ दुई नेताहरू बसेर होइन, नेपाली काँग्रेसका आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यू र वर्तमान प्रधानमन्त्री सम्मान्य केपी शर्मा ओलीज्यू बसेर टुङ्ग्याउनुहुन्छ र त्यही जुन 7 बुँदे सहमति नेपाली काँग्रेस र नेकपा एमालेको बिचमा भएको छ त्यो अनुसारै अगाडि बढ्ने जुन सहमति छ त्यही सहमति अनुसार अगाडि बढिरहेको स्थिति छ र त्यही अनुसारै अगाडि बढ्छ।
पछिल्लो समय जस्तै कि अब नेपाली काँग्रेस चाहिँ लोकतान्त्रिक आन्दोलन होस् या नेपालमा गणतन्त्र ल्याउँदाखेरि जुन खालको भूमिका निर्वाह गरिरहेछ र यो अहिलेको चाहिँ नि सङ्घ र प्रदेश र सबैमा चाहिँ एउटा ठुलो दलका रूपमा चाहिँ स्थापित भइरहँदाखेरि जुन नेतृत्वको विषय आउँछ र त्यो नेतृत्वको विषयमा फेरि काँग्रेस एक खालको गुटबन्दीमा लाग्छ, गुटमा चाहिँ परिचालित भएर चाहिँ एकअर्का बिचमा चाहिँ कटाक्ष सुरु हुन्छ भन्ने पनि छ। यो पछिल्लो समय चाहिँ हाम्रो नेता डाक्टर शेखर कोइराला यता चाहिँ प्रतिपक्षीका नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग आन्तरिक रूपमा छलफलमा बस्नुभयो भन्ने कुरा पनि आइरहेछ। यसले समग्र राजनीति कतातिर जाला, अलिकति खुलेर भनिदिन्न।
उहाँहरूको व्यक्तिगत भेटघाट होला, त्यो कारणले राजनीति नै जाने त कहाँ हुन्छ र, व्यक्तिगत चिया खान जानुभएको होला।
भनेपछि यसमा कुनै त्यो राजनीतिक चाहिँ नि उतार चढाव आउने सम्भावना देखिन्न।
यो 1% पनि हुँदैन।
अब यो अहिले हालै नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक सम्पन्न भएको छ। अब त्यहाँ एउटा गजबको विषय जुन लामो समय यहाँहरूले पनि उठाइरहनु भएको छ, अहिले विद्यार्थी सङ्घमा पनि त्यो खालको विषयहरू उठिरहेको छ, जुन उमेर हदको कुराहरू अनि दुई कार्यकाल पछाडि चाहिँ नेतृत्वमा नआउने भन्ने विषय चाहिँ उठिरहेको छ। अहिले अब सधैँ सभापति शेरबहादुर देउवाजीको पनि हालत अवस्था त्यही हो, किनकि अब फेरि उहाँ 15 महाधिवेशनमा आउनुहुन्न भन्ने छ। यो हुँदै गर्दाखेरि जसरी अहिले एमाले विधान संशोधनका लागि अगाडि बढाउँदैछ कि यो कङ्ग्रेसमा आउँछ भन्ने आकलन भइरहेछ, यसलाई कसरी लिनुभएको छ?
त्यो त नेकपा एमाले भित्रको आन्तरिक कुरा हो होइन। नेकपा एमाले आफ्नो विधान कस्तो बनाउने होइन, कस्तो राख्ने भन्ने कुरा त त्यो नेकपा एमालेको कुरा हो। अब नेपाली काँग्रेसको विधान कस्तो बनाउने भन्ने कुरा हाम्रो कुरा हो होइन। अहिलेको जुन विधान छ अहिले त्यही विधान नै अब लागू भइरहेको छ होइन। अब भोलि केन्द्रीय कार्य समितिले अब कस्तो विधान बनाउने भन्ने कुरा त भोलिको केन्द्रीय कार्य समितिले तय गर्ने कुरा हो, भोलि छलफल हुने कुरा हो। त्यसैले यसमा अग्रिम टिप्पणी गर्नु त्यति राम्रो होला, त्यस्तो राम्रो होला जस्तो लाग्दैन मलाई।
त्यही बाहिर बाहिर त्यही नै आइरहेछ। खासमा चाहिँ नि अब शेरबहादुर देउवाजीले फेरि आफूलाई नै चाहिँ नेतृत्वमा ल्याइराख्नलाई विधान संशोधन गर्न सक्नुहुन्छ या त त्यो खालको एउटा प्रावधान ल्याउन सक्नुहुन्छ भन्ने छ, किनकि अहिलेसम्म उहाँले कुनै त्यस्तो नेतालाई चाहिँ नि अबको उत्तराधिकारको रूपमा होइन आफ्नो अब म पछाडिको उहाँ भन्ने खालको उहाँले त्यति धेरै ग्रिन सिग्नल पनि दिनुभएको अवस्था छैन र उहाँसँग प्रतिस्पर्धा गर्नलाई फेरि अर्को एउटा त्यो खालको एउटा समूह बनिरहेको अवस्था पनि देखिन्न। त्यसकारण के हुन सक्ला?
उहाँ यस्तो हो, अहिले नेपाली काँग्रेसभित्र यदि कोही अत्यधिक लोकप्रिय हुनुहुन्छ भने आदरणीय सभापति शेरबहादुर देउवाजी नै लोकप्रिय हुनुहुन्छ होइन। र उहाँकोसँग भोट छ, जुन महाधिवेशन प्रतिनिधि हो उहाँ एक्लैसँग नै के छ भने गणितीय जुन छ भोलि जित हारको निम्ति एकदम गणितीय रूपमा धेरै नै भोट छ उहाँसँग होइन।
हजुर
त्यसैले व्यक्तिगत रूपमा हेर्ने हो भने अहिले सबै जति पनि हामी दावेदारहरू छौँ होइन, त्यो दावेदारहरू मध्येका चाहिँ रूपमा हेर्ने भने उहाँसँग आदरणीय सभापति श्री शेरबहादुर देउवाजीसँग धेरै भोट छ होइन, र उहाँ लोकप्रिय पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
अब त्यो उहाँको व्यक्तिगत चाहना के हो भने उहाँको लागि त यो त सबै 8.5 लाख क्रियाशील सदस्य समान हो नि होइन, सबै दावेदारहरू समान हुन् नि।
हजुर हजुर
अब अहिले उहाँले कसैलाई ग्रिन सिग्नल दिएर होइन फलानु हो भनेर अगाडि बढ्नु मलाई लाग्छ उहाँले त्यो उपयुक्त ठान्नु भएन होला होइन। त्यसैले के छ भने उहाँको लागि सबै भोलि उम्मेदवारहरू, सभापतिका उम्मेदवार मात्रै होइन, केन्द्रीय सदस्यका उम्मेदवारदेखि साधारण सदस्यहरू सबै उहाँको लागि समान हुन्, सबैलाई उहाँले समान व्यवहार गर्नुपर्छ।
हजुर।
मलाई लाग्छ सबैलाई उहाँले समान व्यवहार गर्ने उद्देश्यले कसैलाई ग्रिन सिग्नल नदिनु भएको होला।
तपाईँले चाहिँ 14औं महाधिवेशनमा कङ्ग्रेसभित्रको आन्तरिक गुट अन्त्यका लागि मेरो उम्मेदवारी हो भन्दै गर्दाखेरि त्यस पछाडि निर्वाचित भएर आइसक्दाखेरि पनि कङ्ग्रेसमा त्यो खालको देखिएन नि है?
अनि यस्तो हुन्छ, के हुँदो रहेछ भने यो निर्वाचन हामीले गर्दै गएपछि एउटा टिम बन्छ होइन, निर्वाचनको बेला टिम बन्छ, तर त्यो टिमलाई नै पछिसम्म चाहिँ गुट बनाएर जुन जाने परम्परा छ त्यो परम्परा वास्तवमै गलत परम्परा हो होइन।
हजुर हजुर हो हो हजुर
त्यो टिम एउटा निर्वाचनको बेला टिम हुन्छ, निर्वाचन सकिएपछि त्यो टिम पनि सकिनुपर्ने हो होइन। तर के हुन्छ भने अब सबैजना चाहिँ भागभन्डा माग्नमै व्यस्त भइदिनुहुन्छ। अब भागभन्डा माग्दाखेरि आफ्नो आफ्नो टिम निर्माण गर्नुहुन्छ, त्यो टिम निर्माण गर्ने क्रममा त सबैको दोष छ नि होइन। त्यो गुट बनाउने कुरामा त एउटा मात्रै पक्ष होइन, सबैको दोष छ। त्यसै सबैजना हामी सबैले के हो भने होइन, निर्वाचनमा हामी चाहिँ टिम बनाएर जान्छौँ, निर्वाचनपछि चाहिँ हामीले सबैलाई समान व्यवहार गर्ने हो, सबैलाई राजनीतिक सुरक्षा, राजनीतिक न्याय र राजनीतिक अवसरहरू होइन समान र न्यायोचित तवरले हामीले दिने हो, काम गरेका मानिसहरूलाई चाहिँ राजनीतिक न्याय दिने हो भन्ने हिसाबले यदि हामी सबै जो नेतृत्वको चाहना गर्छौँ, नेतृत्वमा चाहना राख्ने मानिसहरूको परिपक्व सोच भयो, त्यो किसिमको चाहिँ परिपक्व व्यवहार भयो भने मलाई लाग्छ पार्टीभित्र गुट हुँदैन होइन, गुट चाहिँ आफै निष्क्रिय भएर जान्छ होइन। एउटा टिम फेरि चुनाव आउला, चुनावमा फेरि टिम बन्ला, त्यो अलग्गै कुरा हो। तर यहाँ कस्तो छ भने जुन चुनावमा टिम लड्यो त्यो टिमलाई नै एउटा गुट बनाएर जसरी जाने चलन छ, जसरी भागबन्डा माग्ने चलन छ, जसरी अवसरहरूको चाहिँ वितरण गर्ने चलन छ, यसले चाहिँ गुटलाई थायी रूपमा नै जीवित राखिरहेको छ। र यो नेपाली काँग्रेसमा मात्रै होइन, मलाई लाग्छ नेपालको सबै राजनीतिक दलहरूमा यो किसिमको चाहिँ जुन परम्परा बसेको छ, यो परम्पराले भोलि चाहिँ राम्रो गर्दैन, भोलिको अहिले पनि राम्रो गरिरहेको छैन, भोलि पनि राम्रो चाहिँ गर्दैन।
हजुर हजुर
त्यसैले यसलाई हामी आफै जो नेतृत्व लिन चाहन्छौँ होइन, नेतृत्व लिने चाहना राख्ने सबै मानिसहरूले भोलि जो 15औं महाधिवेशनमा चुनाव लड्न चाहन्छौँ या अन्य दलहरूमा पनि जो नेतृत्वमा लिने चाहना राख्नुहुन्छ होइन, उहाँ सबैले हामीले के सोच्नुपर्छ भने यो टिम भनेको चाहिँ चुनावको दिनसम्म हो होइन। मतगणना सकेर मत परिणाम आइसकेपछि चाहिँ सबैलाई हामीले समान व्यवहार गरेर जानुपर्छ, टिमको चाहिँ यो गुटको चाहिँ अन्त्य गर्ने हो भनेर हामीले त्यो परिपक्व सोच राख्यौँ भने आफै यो गुटहरू निष्क्रिय हुन्छन्।
हजुर हजुर। जस्तो कि अब यहाँलाई पार्टीभित्र चाहिँ अलिकति प्रष्ट विचार राख्ने नेताका रूपमा पनि लिइन्छ। यहाँले जुन खालको अहिले भन्दै गर्दाखेरि चाहिँ पार्टीमा एउटा खालको चाहिँ बहुमत हुँदै गर्दाखेरि पनि जुन खालको एउटा आँट गर्नुभयो युवा नेतृत्वको लागि भनेर, यहाँले योभन्दा यहाँको निर्वाचनको बेलामा पनि मैले यहाँसँग कुराकानी गर्ने अवसर मिलाएको थियो। यहाँले चाहिँ काँग्रेसभित्र नयाँ पुस्ता आउनुपर्छ भन्ने खालको जुन एउटा सन्देश दिनलाई यहाँले आफ्नो नेतृत्व अगाडि बढाउनु भएको थियो। समग्रमा त्यस पछाडि 14औं महाधिवेशन पछाडि पनि नेपाली कङ्ग्रेसमा युवा जमात निकै ठुलो युवा जमात आयो, यहाँसँग सँगसँगै धेरै त्यस्ता नेताहरू आउनुभयो, तर खासै युवाले नेतृत्व गरेको जस्तो कङ्ग्रेस बन्न सकेन भन्ने गुनासोमा यहाँले के भन्नुहुन्छ?
किन मुख्य रूपमा यस्तो रहेछ, के रहेछ भने एउटा जेनेरेसन जुन हुन्छ नि, त्यो जेनेरेसनमा चाहिँ नेतृत्व जेनेरेसनको कारणले आउने रहन्छ, नेतृत्व चाहिँ आत्मविश्वासको कारणले आउने रहेछ, होइन। आफूमा आत्मविश्वास हराएको मानिसहरू चाहिँ पुच्छर बन्न सक्छन् होइन, नेतृत्व लिन चाहिँ सक्दैनन् होइन। त्यसैले आत्मविश्वास हराएको मानिसहरूबाट केही कुरा अपेक्षा गर्नु चाहिँ गलत हुन्छ। त्यसैले नेतृत्व लिनको निम्ति त पहिले आत्मविश्वास चाहिएको होइन, म लड्छु, जिते पनि हारे पनि म चाहिँ नेतृत्वको लागि चुनाव लड्छु भनेर यदि हामी लाग्यौँ र त्यसमा सबैले सहयोग गऱ्यौँ, त्यो आत्मविश्वास भयो भनेदेखि के हुन्छ भने म हार्दाखेरि पनि केही छैन, म पार्टीको लागि काम गर्छु अनि यहाँ त के हो भने मानिसलाई भोलि पद भएन भनेदेखि भोलि चाहिँ टिकट पाइएन या भोलि अरू अवसरहरू पाइएन भन्ने जुन एउटा लोभ छ, त्यो लोभको कारणले मानिसभित्रको आत्मविश्वास चाहिँ हराएर गएको छ होइन। त्यो जेनेरेसनभित्रको आत्मविश्वास हराएर गएको छ र त्यो जेनेरेसनको जब आत्मविश्वास हराउँछ तब त्यो जेनेरेसनले नेतृत्व लिन सक्दैन।
हजुर
त्यसैले पहिले चाहिँ के हो भने व्यक्ति स्वयंले आफूभित्र आत्मविश्वास राख्नु पऱ्यो कि होइन, म जिते पनि हारे पनि म नेतृत्वको लागि प्रतिस्पर्धा गर्छु। र जेनेरेसनले पनि, जुन जेनेरेसनको तपाईँ कुरा गरिरहनु भएको छ, त्यो जेनेरेसनले पनि जिते पनि हारे पनि हामी चाहिँ हाम्रो जेनेरेसनलाई साथ दिन्छौँ भनेर यदि लाग्ने हो भने मलाई लाग्छ जित पनि जेनेरेसनको हुनसक्छ होइन, जित पनि त्यो जेनेरेसनकै व्यक्तिको हुनसक्छ होइन।
हो हो,
तर के हुन्छ भने अब आत्मविश्वास हराएको मानिसहरूबाट चाहिँ म चाहिँ जेनेरेसन, युथ जेनेरेसन भन्ने, तर युथ जेनेरेसनभित्र नै आत्मविश्वासै छैन। त्यो आत्मविश्वास हराएको युथ जेनेरेसनभित्र हामीले के कुनै सपना बुन्नु भनेको त्यो त उही बालुवाको महल चाहिँ खोलाको किनारमा बनाउनु जस्तै हो।
के कङ्ग्रेसमा त्यो खालको हो?
सबैमा, कङ्ग्रेसमा मात्रै, कुन पार्टीमा अरू, ल कङ्ग्रेसमा त मैले आँट गरेँ केन्द्रीय सभापतिमा चुनाव लड्ने होइन, नेकपा एमालेमा कसले आँट गर्यो, माओवादीमा कसले आँट गरे होइन, एउटा आँट गरेको राप्रपामा हो राजेन्द्रजीले होइन, त्यो बाहेक अरू कुन दलमा आँट गरेको छ?
हजुर हो, हजुर हजुर
कुनै दलमा आँटै गरेर, इभेन के छ भने नेकपा यसमा पनि समाजवादीमा पनि कसैले आँट गरेको होइन, अरू सानोतिनो दलहरूमा पनि कसैले आँट गरेका छैनन्। मुख्य के हो भने यो जो जेनेरेसन छ नि, यो जेनेरेसन चाहिँ आत्मविश्वास गुमाएको, पुच्छर हुने होइन, तर के छ भने लिडिङ रोलमा चाहिँ नजाने होइन।
हजुर
त्यो पुच्छर हुनको निम्ति मात्रै यदि यो जेनेरेसन भन्ने बेलामा ठुलो ठुलो कुरो गर्ने, तपाईँले यो जेनेरेसन को कुरा सुन्नुभयो भने यो जेनेरेसनले जति ठुलो ठुलो कुरा, एकदम ठुल्ठुला सपनाहरू कसैले गर्दैन होइन, एकदम शुद्धताका कुरा होइन, एकदम हुनुपर्छ भनेर भन्ने, तर के छ भने अन्तिम भोट हाल्न जाने बेलामा चाहिँ पुच्छर बन्ने होइन।
हजुर हो हो हो, त्यो त देखिएको छ नि, हो, त्यो त एकदम देखिएको छ।
त्यो जुन प्र्याक्टिकल्ली त्यो देखियो। त्यसैले प्र्याक्टिकली के तपाईँ जे बोल्नुहुन्छ त्यो प्र्याक्टिकली देखिनु पर्यो, व्यावहारिक रूपमा देखिनु पर्यो होइन।
हो हो हजुर
व्यावहारिक रूपमा तपाईँ देखिनु भएन भने बोली एउटा व्यवहार अर्को गर्नुहुन्छ भने तपाईँलाई कसले विश्वास गर्छ? तपाईँ युथ भएकै कारणले बोल्ने एउटा व्यवहारमा अर्को गरेर त भएन नि होइन।
हजुर हजुर
बाहिर चाहिँ चर्को चर्को कुरा गर्ने होइन, अनि व्यक्ति कहाँ जाँदा त्यो लम्पसार परेर चाहिँ आफ्नो धारणै राख्न नसक्ने होइन। त्यो किसिमको युवा पुस्ताबाट हामीले के अपेक्षा गर्न सक्छौँ? हामी त्यो किसिमको युवाबाट अपेक्षा गर्छौँ जसको बोली र व्यवहार एउटै हुन सकोस्, जसभित्र आत्मविश्वास होस्। त्यो आत्मविश्वास ताकि म केही वर्ष सङ्घर्ष गर्छु होइन, तर म पार्टीको नेतृत्व लिन्छु या कुनै पनि फिल्डको नेतृत्व लिन्छु होइन, कुनै पनि फिल्डको नेतृत्व लिनु त सङ्घर्ष गर्नु पर्यो नि, होइन?
एकदम हो हो हो।
त्यो सङ्घर्ष नगरिकन कोही नेतृत्व आउँदैन। त्यसैले आत्मविश्वास गुमाएका युवाहरूबाट, आत्मसम्मान के छ भनेको चाहना नभएका युवाहरूबाट हामीले कुनै किसिमको पनि त्यहाँ चाहिँ के छ भने अपेक्षा गर्नु भनेको त्यो चाहिँ आफै मूर्ख हुनु हो।
कल्याण सर, म एउटा कुरा जोड्न चाहन्छु। खासमा चाहिँ मैले हालै सुनेको, अब यो कति सत्य हो त्यो म पनि यसमा त्यति प्रश्न छैन, तर 14औं महाधिवेशनबाट जसरी चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा त्यो खालको एउटा उम्मेदवारहरू नेताहरू आउनुभयो, जस्तो कि अहिले मैले हालै सुने के भन्दाखेरि चाहिँ पार्टीभित्रका दुई महामन्त्री जुन एकदमै राष्ट्रिय राजनीतिमा लोकप्रिय नेताका रूपमा पनि चिनिनुहुन्छ, तर आन्तरिक जीवनमा उहाँहरू पार्टीको आन्तरिक लयमा चाहिँ त्यति राम्रो फर्किन सक्नु भएन र अहिले सभापति शेरबहादुर देउवा चाहिँ नियमित रूपमा पार्टी कार्यालय गइराख्नु भएको छ भन्ने सुन्नमा आउँदाखेरि यो खासमा व्यक्तिगत कमेन्ट त होइन, तर दुईटा महामन्त्रीले नेपाली कङ्ग्रेसको नेतृत्वलाई कसरी लाने भन्ने विषयमा त्यति धेरै गम्भीर भएको जस्तो देखिन्न। यहाँलाई के लाग्छ?
र म कसैको व्यक्तिगत कमेन्ट नगरौँ, होइन, त्यो राम्रो पनि देखिँदैन। त्यो त आफैले आफ्नो मूल्याङ्कन गर्ने कुरा हो, होइन। आफ्नो कामको चाहिँ मेरो एउटै भनाइ के हो भने, विज्ञानमा के भन्छ भने भारी बोकेर उभिनु मात्रै काम भन्दैन, होइन। भारी बोकेर केही दूरी पार गर्नु चाहिँ त्यसलाई काम भन्छ, त्यसको रिजल्ट चाहिँ देखिनु पर्यो। तपाईँ बोल्नुहुन्छ, होइन, तर बोलेको कुरा रिजल्टमा आउँदैन। तपाईँ बोल्या बोले गर्नुहुन्छ, तर बोलेको कुरो चाहिँ 0.0001% पनि तपाईँ कार्यान्वयन गर्न सक्नुहुन्न भने त्यो बोली चाहिँ के छ भने त्यो पानीको फोको जस्तो हुन्छ, हावाको सानो झोकोले उडाएर लान्छ, होइन, त्यसको अस्तित्व समाप्त हुन्छ। त्यसैले त्यो बोली एकदम दिन रात बोल्या बोले गर्ने तर काम चाहिँ सिनको नभाँच्ने हो भने त्यसले विश्वास चाहिँ घटाउँछ, होइन, त्यो कुरो सत्य हो।
हो हो
त्यसैले त्यो विश्वास आर्जन गर्नु फेरि गाह्रो हुन्छ। एकचोटि विश्वास गुमाइसकेपछि त्यो विश्वास फेरि आर्जन गर्नुको निम्ति धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। त्यसैले यो कुरालाई चाहिँ मनन गर्नुपर्छ सबै व्यक्तिले, होइन। मेरो व्यक्तिगत कसैप्रति मेरो कुनै कमेन्ट छैन। मेरो एउटै भनाइ के हो भने हामी सबैले मेहनत गर्नुपर्छ, मेहनत गर्नुपर्छ, हामी सबैले सङ्घर्ष गर्नुपर्छ, हामी सबैले सबैलाई समेटेर कसरी राजनीतिक सुरक्षा दिने, कसरी राजनीतिक न्याय दिने, कसरी राजनीतिक अवसर दिने, त्यसको निम्ति चाहिँ हामी सबैले मेहनत गरेर अहिलेदेखि नै सोच बनायो भने त्यो अनुसारको हामीले सोचेको जस्तो पार्टी निर्माण हुन्छ र त्यो त्यसरी हामीले पार्टीलाई चाहिँ अत्यन्त सङ्गठित बनायो भने अनि भोलि बहुमत आउन सक्छ। अनि बहुमत आइसकेपछि फेरि गठबन्धनको कुरा आउँदैन, होइन, गठबन्धन गर्नै पर्दैन नि बहुमत आयो भने। तर पार्टी हामीले सङ्गठित नगर्ने, पार्टी ऊर्जाशील नबनाउने हो, भोलि पार्टीले बहुमत ल्याएन भने फेरि त अनि हाम्रो त फेरि आवश्यकता पर्छ नि त फेरि सरकार सञ्चालन, कि त हामी सधैँ सरकारभन्दा बाहिर बस्नु पर्यो, होइन सरकार सञ्चालन गर्ने, सरकारमा सहभागी हुने त फेरि गठबन्धनमा जानुपर्ने स्थिति हुन्छ, होइन।
हो हो
त्यसैले यो कुरालाई चाहिँ हामी आफैले स्वयंले, यो कसैले सम्झाउने विषय होइन, किनभने हामी सबै मानिसहरू पार्टीमा लगभग 40 वर्ष 45 वर्ष सङ्घर्ष गरेर आएका छौँ, होइन। सङ्घर्ष गरेर त्यो उमेरबाट हामीले के छ भने एउटा सङ्घर्ष गरेर लामो यात्रा तय गरिसक्दा हामी विद्यार्थी राजनीतिबाट नै हामी आएका मानिसहरू हौँ। त्यसरी विद्यार्थी कालदेखि नै हामीले राजनीति गर्दै आएकोले धेरै पार्टीका उतार चढावहरू हामीले भोगेका छौँ, तिता मिठा क्षणहरू भोगेका छौँ। कसरी पार्टी चाहिँ के छ भने निर्माण हुन्छ त्यो कुरा हामीले सानैदेखि हामीले अभ्यास गरेका छौँ। पार्टीलाई कसरी सङ्गठित गर्न सकिन्छ, पार्टीलाई कसरी लोकप्रिय बनाउन सकिन्छ, पार्टीलाई अझ बढी जनताको चाहिँ समर्थन हासिल गर्ने कसरी बनाउन सकिन्छ, त्यो कुरो सबै कुरा त हामी स्टुडेन्ट लेभलबाटै हामीले प्र्याक्टिकली गर्दै आइरहेका छौँ। त्यसलाई हामीले पार्टीमा अहिले चाहिँ नेपाली कङ्ग्रेसमा चाहिँ त्यसलाई प्र्याक्टिकली उतार्नु पर्छ। त्यसैले मेरो जहिले पनि भनाइ के हुन्छ भने तपाईँको कामले नै तपाईँका कुराहरू भनौँ, अब त्यो ज्यादै बोलेर होइन त्यसले के अर्थ राख्दैन, ज्यादै घुमेर त्यसले के अर्थ राख्दैन। पार्टी निर्माण भएन भने तपाईँले बोलेको कुरो के अर्थ राख्छ, तपाईँले घुमेको कुरो के अर्थ राख्छ, के अर्थ राख्दैन। त्यसैले ज्यादै घुम्नुको सट्टा, ज्यादै बोल्नुको सट्टा केही काम गरौँ, एउटा सानो काम गरौँ ताकि त्यो कामले चाहिँ मानिसको कुरा भनौँ, होइन। जस्तै अल्बर्ट आइन्स्टाइन धेरै ठाउँमा त घुमेनन् नि, घुमे, तर अल्बर्ट आइन्स्टाइन आजसम्म जीवितै हुनुहुन्छ।
हो हो
लक्ष्मीप्रसाद देवकोटा नेपालको सन्दर्भमा भन्यो भने धेरै ठाउँ त घुम्नु भएन नि, होइन, तर उहाँको कृतिहरू आजसम्म जीवित छन् नि, होइन। आजसम्म लक्ष्मीप्रसाद देवकोटाको नाम नेपाली साहित्य क्षेत्रमा सबैले भन्नुहुन्छ नि। इभेन स्वयं विश्वेश्वर प्रसाद कोइरालाकै कुरा गर्ने हो भने उहाँको बेलामा त घुम्ने साधनहरू पनि कम थिए नि, तर उहाँका कृति, साहित्यिक कृतिहरू या आत्मवृत्तान्त भनौँ या जेल जर्नल भनौँ या उहाँले राजनीतिमा गर्नुभएको जम्मा कति 16 महिना त प्रधानमन्त्री हुनुभयो होइन।
हो हो हो।
उहाँले गर्नुभएको योगदान आज पनि उहाँका विचारहरू आज पनि नेपाली कङ्ग्रेसले या नेपालको राजनीतिको मूल मियो बनेर बसेको छ नि त होइन। त्यसैले यो कुरा जब हामीले देखेका छौँ, चाहे जुनसुकै फिल्डमा हेर्दाखेरि पनि भने त्यो कुरालाई चाहिँ हाम्रा कृतिहरूले, हाम्रा कामहरूले नै बोल्नुपर्छ होइन। त्यस्तो कृतिहरू गर्नु पर्यो, त्यस्ता कामहरू गर्नु पर्यो होइन, ताकि त्यो कामले बोलोस् कि होइन साँच्चै पार्टी सुदृढीकरणतर्फ, पार्टीलाई एकताबद्ध बनाउनेतर्फ, पार्टीलाई अझ बढी सङ्गठित गर्नेतर्फ र पार्टीलाई अझ बढी जनताको बिचमा लोकप्रिय बनाउनेतर्फ चाहिँ हाम्रा कार्यहरू सञ्चालन हुन्छ। त्यो आत्मविश्वासका साथ हामीले काम गरौँ, त्यो आत्मविश्वासका साथ हामी नेतृत्वमा प्रतिस्पर्धा गरौँ, अनि तब पार्टी नेतृत्वमा हामी पुग्न सक्छौँ।
काँग्रेसभित्र कस्तो देखियो भन्दाखेरि अहिले तपाईँले जसरी सरस्वती रूपमा चाहिँ नि प्रश्नको उत्तर दिँदै गर्दाखेरि समग्रमा नेपाली काँग्रेस हेर्नुहोस् है, अहिले 14औं महाधिवेशन पछाडि अहिले आउँदाखेरि आजको मितिसम्म विभिन्न भातृ संस्थाहरू चाहिँ नेतृत्वविहीन छन्, यो काँग्रेसले स्वीकार्नु पर्ला। र अर्को कुरा, लामो समय चाहिँ नि कुनै भातृ संस्थाको चाहिँ महाधिवेशन गर्ने भनेर पटक पटक चाहिँ अधिवेशनका लागि मिति तोक्ने तर मिति सार्ने गर्दै गर्दाखेरि यो भित्र चाहिँ नि भातृ संस्था, हरेक भातृ संस्थाको चाहिँ नेतृत्व चाहिँ एउटा न एउटा नेताको गोजीबाट चाहिँ जाने अर्थात् टीका लगाउनु पर्ने अवस्था कति दिन चल्ने, यसरी कसरी चाहिँ लोकतान्त्रिक पार्टीको रूपमा चाहिँ आफूले आफूलाई चिनाउने काँग्रेसले?
होइन, एकदम सही प्रश्न गर्नुभयो तपाईँले। मैले अघि नै भने यो आत्मविश्वास हराएको पुस्ताबाट के अपेक्षा हुँदैन कि तपाईँ जतिवटा बनाउनुहोस् होइन, जसरी बनाउनुहोस् होइन, जति सय सदस्य जति हजार सदस्य बनाए पनि आत्मविश्वास हराएको मानिसबाट के अपेक्षै गर्न सकिन्न। म पनि नेवी सङ्घको केन्द्रीय अध्यक्ष चुनाव जितेर भएको मानिस हुँ होइन। नेवी सङ्घमा धेरै मानिसहरू चाहिँ चुनाव जितेर अध्यक्ष भएका मानिसहरू हुनुहुन्छ होइन।
हो
धेरै मान्छे चाहिँ एडहक कमिटीको अध्यक्ष पनि हुनुहुन्छ, तरुण दलमा पनि चाहिँ चुनाव जितेर आउनुभएको मान्छे हुनुहुन्छ, एडहक कमिटीका अध्यक्ष भएका मान्छे पनि हुनुहुन्छ, महिला सङ्घमा पनि निर्वाचित अध्यक्षहरू पनि हुनुहुन्छ, एडहक कमिटीका अध्यक्षहरू पनि हुनुहुन्छ। त्यस्ता सबै भातृ शुभेच्छुक संस्थाहरूमा के हुन्छ भने चुनाव लडेर आएर जितेको मानिसको आत्मविश्वासै फरक हुन्छ, हेर्नुहोस्, बुझ्नु भएन।
हजुर हो
त्यसैले त्यो आत्मविश्वास, त्यो आत्मबल त हुनु पऱ्यो नि। एउटा अध्यक्ष भइसकेपछि म चाहिँ निर्वाचन गराउँछु, म महाधिवेशन गराउँछु होइन, चाहिँ पद त तपाईँ 2 महिना बस्नुहोस् या तपाईँ के छ भनेदेखि 10 वर्ष बस्नुहोस् भन्ने त भोलि भूतपूर्व अध्यक्ष नै हो नि होइन।
हो हो
तपाईँ भूतपूर्व अध्यक्षभन्दा बढी त तपाईँ के लेख्नुहुन्न होइन, एक दिन भए पनि तपाईँ चाहिँ भूतपूर्व अध्यक्ष हो होइन।
हजुर हजुर हजुर
त्यसैले त्यो आत्मविश्वास चाहिँ म केन्द्रीय महाधिवेशन गराउँछु, गराउन सक्छु भन्ने आत्मविश्वास सम्बन्धित संस्थाका अध्यक्ष फर्स्ट म्यानहरूसँग हुनु पर्यो नि पहिले होइन। त्यो आत्मविश्वासै छैन। त्यो आत्मविश्वास नहुँदाखेरि अनि तपाईँलाई पार्टीले जति प्रतिनिधि खटाए पनि जे गरे पनि तपाईँलाई फर्स्ट म्यानसँग आत्मविश्वास नभएपछि त्यो पार्टीले जति भने पनि कसरी हुन्छ, हुँदै हुँदैन होइन। पहिले त आत्मविश्वास जगाउन सक्नु पर्यो। त्यो नेतृत्व, हामी नेतृत्वको चाहना राख्ने मानिसहरू या केन्द्रीय कार्य समितिमा भएका हामी केन्द्रीय सदस्य पदाधिकारी या पूर्व पदाधिकारीहरूको पनि हाम्रो के हो भने हामीले पनि त्यो किसिमको उहाँहरूमा आत्मविश्वास जगाउन सकेनौँ, त्यो हाम्रो पनि कमजोरी होला होइन। तर जो नेतृत्व जुन जुन संस्थाको नेतृत्व लिन चाहने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूकोमा पनि म आत्मविश्वासै देख्दिनँ होइन कि चुनाव लड्नुपर्छ, चुनाव लडेर चाहिँ आउनुपर्छ। अनि चुनाव लडेर आउँदाखेरि जितेको मात्रै नेता हुँदैन, चुनाव लड्दा त हारेको व्यक्ति पनि नेता हुन्छ नि।
हो हो
चुनावमा हारेका व्यक्तिहरू पनि त मन्त्रीहरू सांसदहरू हुनुभएका छन् नि होइन, पार्टीको नेतृत्वमा आउनुभएको छ होइन।
हो
त्यसैले के हो भने चुनाव महाधिवेशनमा जितेको व्यक्ति मात्रै नेता हुँदैन, हारेको व्यक्ति पनि नेता हुन्छ। र केन्द्रीय महाधिवेशन जहिले पनि चुनावको माध्यमबाट नेतृत्व चयनमा जानुपर्छ भन्ने मेरो स्पष्ट धारणा छ होइन, चुनावको माध्यमबाटै।
हजुर हो हो
त्यसैले यो एडहक कमिटी मैले अस्ति पनि बारम्बार म भन्दैछु, यो चाहिँ सम्बन्धित भातृ संस्थाहरूलाई नै अधिवेशन गराउन दिनुपर्छ।
हो हो
निर्देशक समिति बनाइसक्नु भएको छैन, तर निर्देशक समितिले हामीले यसरी सधैँ निर्देशक समिति बनाइरह्यौँ भने होइन, त्यो त भोलि त्यो सङ्गठनभित्रको आत्मविश्वास आत्मबलै हराउँछ। एउटा बच्चालाई तपाईँले त्यति बेलासम्म हात समाएर हिँडाउनुहोस् होइन, जबसम्म तपाईँ ऊ हिँड्न सक्दैन होइन। अब तपाईँ बुढेसकालसम्मै तपाईँ हात समाएर हिँडाइरहनु भयो भने त्यो बच्चा त आफ्नो खुट्टामा उभिएर कहिले हिँड्नै सक्दैन नि, सक्छ?
त्यो त हो।
त्यसैले उसलाई त्यति बेला अब नेवी सङ्घ त आज कति भइसक्यो भने 2027 सालमा जन्मेको नेवी सङ्घ हो नि, 2027 साल वैशाख 6 गते होइन। अहिले त नेवी सङ्घ आफैमा यत्रो चाहिँ बुढो उमेरको भइसक्यो नि त होइन र। धेरै चाहिँ
कङ्ग्रेसमा नेवी सङ्घबाट आउने अधिकांश नेतृत्व चाहिँ अबको कङ्ग्रेसको नेतृत्व भन्ने पनि गरिन्थ्यो नि होइन?
अधिकांश अहिले नै हुनुहुन्छ नि, अहिले नै लगभग तपाईँलाई नेवी सङ्घको प्रोडक्ट 90% हुनुहुन्छ होइन नेपाली काँग्रेस केन्द्रीय कार्य समितिमा।
हजुर हो, एकदम एकदम हजुर। तर त्यही भातृ संस्था चाहिँ नि अहिलेसम्म निर्वाचनविहीन छ कि, दुःख लाग्दो कुरा
के हो भने मैले भने त्यो त फर्स्ट म्यानको आत्मबल चाहिन्छ, आत्मविश्वास चाहिन्छ, बुझ्नु होइन कि होइन म चाहिँ अधिवेशन गर्छु, त्यसको निम्ति पार्टी आफ्नो सङ्गठनभित्र सबैलाई कसरी मिलाएर लिएर जाने होइन, कसरी अधिवेशन गर्ने, कसरी विवादहरूलाई चाहिँ समाधान गर्ने होइन, एउटा विधानलाई कसरी लागू गर्ने, एउटा विधान निर्माण गर्नु पर्यो, त्यो विधान निर्माण गरेर त्यसलाई लागू गर्नु पर्यो, त्यो विधान त चाहिँ प्रतिनिधिहरूको छनौट गर्नु पर्यो। त्यो आत्मबलै छैन। नेवी सङ्घमा मात्रै भने होइन, कुनै पनि अहिले तपाईँले हेर्नुभयो भने म नेपाली काँग्रेसभित्रको मात्रै भन्दैन, कुनै पनि हेर्नु आत्मबल अहिले किन आत्मबल हराइरहेछ, किन यो चाहिँ म अचम्म लाग्छ कि आत्मबल हराउनु भएन। आत्मबल त संसारको सबैभन्दा ठुलो बल हो नि, सबैभन्दा ठुलो शक्ति हो नि होइन।
हो,
जुनसुकै सङ्कटको बेला पनि, जुनसुकै दुःखको बेला पनि, जुनसुकै पीडाको बेला पनि, जुनसुकै समस्याको बेला पनि सबैभन्दा ठुलो चाहिँ मानिसलाई आड दिने, भरोसा दिने, शक्ति दिने भनेर त आत्मबल हो नि त, होइन र? त्यो आत्मबल चाहिँ हराउनु भएन कि सम्बन्धित संस्थाको अध्यक्षले के भन्नु पर्यो नि, होइन हामी आफै समर्थ छौँ, हामी आफै सक्षम छौँ होइन, हामी पार्टीको गाइडलाइन हामी मान्छौँ, तर हामी आफै आफ्नो अधिवेशन महाधिवेशन गर्छौँ भन्न चाहिँ कोही तयार छैन। समयमै गराउनु पर्यो। त्यो समयमै गराएको भए अहिलेसम्म 6 महिनाको लागि आएको हो, एउटा कमी त 6 महिनाको लागि हुन्छ नि होइन।
एकदम एकदम हो हो।
त्यो बानी बिग्रिसक्यो हेर्नुहोस्, अब जसरी लम्ब्याउने जुन बानी बिग्रिसक्यो,
कसरी हुन्छ पदमा बसिराख्नु पर्यो भन्ने चाहिँ भयो। हजुर हो।
यो बानी बिग्रिएपछि यो बानी बिग्रेको बानीलाई सुधार्न त धेरै गाह्रो हुन्छ हेर्नुहोस् होइन। त्यसैले यो गलत हो, यो गलत हो। र पार्टी हामीले पनि के हो भने अब आत्मबल बढाउनेतिर लाग्नुपर्छ, उहाँहरूलाई आफ्नो खुट्टामा आफै उभिने, आफ्नो खुट्टामा आफै हिँड्ने होइन। हामीले त्यो किसिमको चाहिँ सधैँ चाहिँ हामीले हात पक्रेर हिँडाउने त्यो चाहिँ गर्नु हुँदैन। सधैँ पार्टीले चाहिँ यो निर्देशक समिति बनाएर होइन अधिवेशन गराऊ भनेर भनिरहने गर्दाखेरि त्यसले के हुन्छ भने पार्टीले अब निर्देशक समिति बनाइहाल्छ, त्यसपछिको कुरो होला भनेर फर्स्ट म्यान पनि चुप लगाएर बस्छ होइन। त्यो निर्देशक समिति बनाउने जुन छ यो परम्परालाई चाहिँ हामीले हटाउनुपर्छ सम्बन्धित संस्था।
अब अन्त्यमा हजुर, अब अन्त्यमा कल्याण सर, जस्तो अब 15औं महाधिवेशन आउँदै गर्दाखेरि समयमै महाधिवेशन हुन्छ भन्नेमा अझै पनि अन्यलता छ, तर यहाँहरूको चाहिँ पहल अगाडि बढ्यो भने समग्रमा कङ्ग्रेसले समयमै महाधिवेशन सम्पन्न गर्छ, किनकि 84मा निर्वाचन आउँदैछ, त्यो बेलामा पार्टीलाई एकबद्ध एक ढिक्का बनाएर जानुपर्ने अवस्था र त्यो एउटा नयाँ नेतृत्वले चाहिँ नयाँ जोस जागरसहित अहिले तपाईँले भनेको जस्तो नयाँ ऊर्जासहित चाहिँ अगाडि लैजान्छ भन्ने चाहिँ त्यो परिकल्पना गर्दै गर्दाखेरि अब त्यो समयमै महाधिवेशन हुने नहुने त्यो यहाँहरूको हातमा हो भने अब 15औं महाधिवेशनबाट नेपाली कङ्ग्रेसको भावी नेतृत्व कसको हातमा जान्छ?
हजुर,
गगन थापा, शेखर कोइराला या कल्याण गुरुङ?
मैले भन्दा त के हुन्छ भने हेर्नुहोस्, अब म आफै चुनाव लड्दैछु, बुझ्दैन, केन्द्रीय सभापतिमा म आफै नै चुनाव लड्दैछु र प्यानल बनाएर चुनाव लड्दैछु होइन।
हजुर
अब मैले भन्दा त भावी नेतृत्व कल्याण कुमार गुरुङकै हातमा जान्छ भनेर भन्छु नि होइन। अब सबै महाधिवेशन प्रतिनिधिले मत दिनुभयो, भोलि मैले चुनाव जितेँ भने म पार्टीलाई एकताबद्ध बनाएर लान्छु होइन, सबैलाई राजनीतिक सुरक्षा, राजनीतिक न्याय दिन्छु, राजनीतिक अवसरको सम्मान र न्यायोचित वितरण गर्छु।
हजुर।
त्यसैले 15औं महाधिवेशनमा मैले भन्दा त नेपाली काँग्रेसको नेतृत्व कल्याण कुमार गुरुङकै हातमा जान्छ।
तर त्यो सम्भावना कति देखेला त्यो आगामी महाधिवेशनले देखाउला नै। तर अहिले चर्चामा आइरहेको विषय छ नि, चर्चामा आइरहेको विषयमा के अबको नेतृत्व कङ्ग्रेसमा कोइराला परिवारबाट सम्भावना छ?
हजुर, मैले भने नि अब म आफै उम्मेदवार हुँ, म त नेतृत्वमा आफै लिन्छु नि, त्यो लिने प्रयास गर्छु नि 15औं महाधिवेशनमा होइन र।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
हस् हस्, thank you very much. श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा 14औं महाधिवेशनमा नेपाली कङ्ग्रेसको सभापतिको उम्मेद्वार बन्नुभएका कल्याण गुरुङ। आज कार्यक्रम सिधा कुरामा हामीले नेपाली काँग्रेसभित्र पछिल्लो समय जसरी नेतृत्वलाई लिएर विभिन्न छलफलहरू, गुटका विभिन्न छलफलहरू भइरहेका छन्, त्यसको सन्दर्भमा मैले उहाँसँग कुराकानी गर्ने जमर्को गरेको थिएँ। समग्रमा नेपाली काँग्रेसमा 15औं महाधिवेशन आउँदैछ र 15औं महाधिवेशनका लागि नेताहरू विभिन्न गुटहरूमा विभाजित भएर छलफलमा व्यस्त छन् र त्यो छलफलमा व्यस्त हुँदै गर्दाखेरि समग्रमा चाहिँ सभापति शेरबहादुर देउवाले कङ्ग्रेसको विधानअनुसार सभापति शेरबहादुर देउवा फेरि अब आगामी नेतृत्वमा आउनुहुन्न र उहाँले कसलाई चाहिँ नेतृत्व सुम्पिनुहुन्छ र उहाँले कसलाई चाहिँ नि ग्रिन सिग्नल दिनुहुन्छ त्यो विषय अहिले पनि निकै पेचिलो बन्दै गएको छ काँग्रेसभित्र। तर काँग्रेसभित्र यो भन्दै गर्दाखेरि काँग्रेस 15औं महाधिवेशनको सङ्घारमा आउँदै गर्दाखेरि विभिन्न गुटमा विभाजन भएको, नेताहरूमाथि कारवाही गरेको, गठबन्धन गरेर सरकार र सत्ता मोह चाहिँ राखिरहेको लगायतका विभिन्न त्यस्ता चाहिँ आरोपहरू लागिरहँदाखेरि आगामी महाधिवेशनले कस्तो खालको नेतृत्व जन्माउने हो त्यो हेर्न अझै बाँकी छ। भोलि फेरि फरक विषयवस्तुका साथमा कार्यक्रम सिधा कुरा ल्याएर म सन्तोष उपस्थित हुनेछु। अहिलेलाई भने आज्ञा चाहन्छु। नमस्कार।